परमेश्वरं पुनरादिषु निर्गुणत्वादवत्सयसा यहि प्रकृतिगुणसुमिवसविसज्यते अहं क्रिया विगुणात्मक कर्तास्मिते विमान्यते तेन संसारपदे विमोह वेतनिर्मित प्रसङ्गै कर्मदोष सरसं निश्चयेन स आज्ञा विद्यमाने सन्निधानि वर्तते ध्यान स सौम्यनाथ गुणो यथा अतः एव सनिश्चित प्रसक्तमसतां पथिपत्योगिन तीव्रण विरक्तनयेर्वसमयमादिभिः युगपथैरपि संसदयन् गीतमयि भावेन सातेन मत्पदस्य मयि न च सर्वभूतसं कुपिलपन्दलवृत्तघृतं मीनत्वयापतयोपशमनाय निशिष्टवक्ष्ण स्निग्धस्मितानुगुणितं वितत भावनया गुह्यायमासं हरिरवनताखिल लोकतीव्रं शोकासागर विशेषणमस्तुदानं शम्भु ध्यायस्वदीय कुहरे वसितस्य विनुर्भक्त्यार्द्रयार्पितमनाय न कृताकृतिच्छेद एवं अरु भगवती प्रति लब्ध भाव भक्त्या द्रव हृदय उत्फुल्लक ब्रह्मदत्त औत्कण्ठ बाष्पकलय मोदाढ्यमान तच्चादिचित्तमणि मुक्ताश्रयमेरिमिनी निर्विषय विरतं निर्वाण मिच्छति मनसहसा यथार्थ आत्मानमत्र पुरुष विवधान मय्य पश्यन सुख दुःख बाह्ये तुक्तम पृथक् कर्तव्य दुःखयोरे आत्मन विलत उपलब्ध परात्मका च धियं ततं न चरमस्थितमतितां पश्येद्यो विपश्यति यतो सर्वं दैव रूपे तपतदैव वसादपेन पातो यथा परिकल्पमतिरमणाङ्ग धियो विदयो वसकलकर्म यावस्वारं लोकस्य मिथ्याभिमते तत्सुषस्थिरं प्रसोतसतमस्यनाश्रये शान्तस कर्म समुदिते अधियतोमाभिराशि किल युगभास्करं मासरे मे भवाः साम्राज्य विनधु त्रिभावमयि कुर्वास कुर्या सदामस विषयान विषदाय स ऐश्वर्यमे भव आर्जादा भवन्तं तकर कालो नादिराधिकता विरचनं चरण जनयं महारङ्गनाथकमरे तस्य जय जय श्री भागवती महाप्राणे पारमहंसां संहितायां कृते स्कन्धे कापिलोपाख्याने एकोनत्रिंश। हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। सच्चिदानव बलेन वायुर् यमर्थम उपादते दुःखेन सुख एतवे तं धनुति भगवान् मोपान् पुमान् सोदते यतुर्वर्ष न विराज्यते नरकस्व विधेयं वै न पुमा चेति मिथ्यते नारकनिरुद्धौ सत्यं देवमायामिमो वेद आत्मदय सिद्धकाल पशुधर बन्धि शून्यवडा मुरय मनो बहुमनते सन्देयमां धर्माणि यथं भगवान् तेन पार्वती विरतं मुरुदुरितान् ग्रासयः आचितान्येन्द्रियस्त्रीणां असतीनां न सतीनां च मायाहु तत्फलत्राभय तथा एक भगवते सुकाले परं कुशले परपाते कुतद्रोहेण सुवितं दैवेन साधितं रससफलनिधय पुमान् भौतिक कुटुम्ब वचसा एकविकये मात्र केवलमे धर्म कुटुम्ब भवनोचित याति जीवनतानुसर कर्म तमसा कर्मं तमसा परम् अधस्थानलोकस्य यावत् क्रियाकनादय कर्म तद अनुक्रम पुनरप्रवर्धे सिद्ध्यार्यं तत्र जय जय श्री भागवती महापुराणे पारमहंस संहितां तृतीये स्कन्धे कापिलोपाख्याने कर्म विभागो नाम त्रिंश। हरे नमः। ओम नमो भगवते वासुदेवाय। श्री भगवान कर्मणा दैवने प्रणतन्त्रदेव भगवते क्रिया प्रवेशोदरं पुंसयतकणाश्रय कलं तेज करात्रण पंचरात्रण बोधोदं तथा हेतु कर्मं तेजन्य वा ततपरं मातेन तिरोदयं बाहुं या बाहुं घ्याब्धं विग्रह नकलमति चर्माणि भिन्न तिरोषवे चतुर्विधातव सत पंचरे सुतिर्भव विचारायण विदको दुःखाय विदत्ने मातृ पानते धातु सामत चेति प्रयोग गत सर्वं संत संदरे केन्द्रीय सर्वाङ्ग सौकुमार्य प्रतिधान मुद्रमात्मतिरु क्लेश तत्र मोपटु लवण रोक्षं लाभ मातृ सर्वाङ्गोचितवेदनः उल्बेन संसप्राचीनं प्रैषवैरावितासकृतशिरकुजभुवनप्रतिशोदराकल्पसंगतितां सकुन्तैव कर्म सर्वं स्मरण मनुष्वास समय नाम विद्यते आरोप सौतमान मासं लब्ध बोध विद्येति नगताजुभूति श्रुतिपात्र पीठ भूरिवसोदर नाथमान विषय सप्तवर्तित साञ्जलि चरिततं विप्लवयाचायेनोदरे पितद्रुवाच तस्य प्रसन्नवमेतु जगदित्यात्मनाना तनुर्भुवि चलचरणाय भिन्नं सुमं प्रजान चरणयुकुतुभयं कृषिकतेरतक्षेतोनुरूपा यस्तोतबदैव कर्मविराधृतात्मनोदेन्द्रिया स्वयमयमवलम्ब्य मायामाश्रितमधिकारमखण्डबोधमातविमानेशवशिकं नमामि। यपञ्चभूतरचिते रहितशरीरे संलोयसन्देह गुणा सचिदात्मकोऽहं तेन विकुण्ठमयि मानं ऋषिं वन्दे परं पुरुषयोपमायु गुणकर्म निबन्धने संसारिक प्रतिकरण तदधिक्रमेण नकस्मृति पुनरयं लोकमीकतया महदनुग्रहमन्तरे ज्ञानमेधि तददधाता तमसदेव वैकालिकं तिरचरितं वर्तमानं त्वं जीव कर्म पदने मनोवर्तमान तापत्रयोपशमनाय वयं भजेम। दे अन्य देव विवरे जगदानि नाश विमत्र कूपपरितो दृश्य तपतिया इच्छन भयं समाधान निर्वाच्यते कृपण भगवान् कलानो तेन कृषिपति मसो ततमाच एक संग्रहाय तौ पुरुदैव भवति स्वेनैव तुच्छतुकृतेन स दीननाथ को नाम तद् विनाञ्जलि मनुष्य कुर्यात् प्रभु।
पश्यत्यं भीषणयानं सप्तभद्रिशारीरकेतमशरीरपरा स्वदेहे यशया तमपुरुषं पुराण पश्यतरि चैतन्यव प्रत्येकं स्वं वसत् अभिविभु बहुदूतवासं कर्माण्य निर्जिगमिति बहिरङ्गकोपे यतो वयातमुपसर्पति देवमायं नित्यमग्रे संसृतकर्मे तस्मादं विगतपित्रोत्तरिशात्मानमातुकमस्तुजात्मनैव यथा व्यसनमेतदानेकरङ्गं मा हे प्रभु मामे भविष्यदुपसादित विष्णुपादाय भगवान् कपिलोवाच। एवं कृतमत्रिगर्भदशमास सुभद्रिषि सदशिव देवाजन पशु दिशति मानस तेन हे हरि परछन्नं न विदिश पुष्यमानजने न स अनवेत्र तमापन्न प्रत्याकार मनुष्य साहित्य सुचित्रंके जन्तुशैल तुलसीरे ने सपंगे नानमासन तारके तुरंत कृतं तमसमगदा मकणादय बंधनिगत ज्ञान ते में कम यथा शिव संशय दुखं पवनमेव अलग जरि स्थित ज्ञान विद्यमान चिता सदेह मान वर्तमान मान पर विग्रह कानि कानि सत्ता उदय पंच विराट देह देह उदय सकला अहं मामेत सद्या परति कुर्मते मतिं तदर्थं कृते कर्म यद्बद्धो याति संशयं यन्याति दार क्लेशमवितकमवनने यतसरूपि पुनः श्रीमुदरकृतोऽग्निनाशत रामकृष्ण कामसो कामो विचते कुरुवत शतं शतं दया मनुबुद्धिः यसत्यमा समुतमेव गच्छति यत्सङ्गात् संशयं तेषु शान्तिषु मूलेषु पण्डितात्मा सुतादृश सङ्गन कुर्या सत्येषु योषु प्रणमिकेषु नतता च भवन्मोहो वर्णतानि प्रसङ्गत योषु सङ्गता पुंसे यथा प्रसङ्गसङ्गत प्रजापति संगीकरन्ति दृष्ट्वा तद्रुपदा रोहि भूतां शून्यधावदृश्यतोऽपि अतत्रपः तत्श्रेष्ठ श्रेष्ठ श्रेष्ठ पूर्ण कर्णखण्डित देवभगवान् ऋषिनारायण मृत योषिन्मयि एव मा एव बलं मे पश्यमाय त्रिमयि वयसानुगो देवभूतन्द्रिय मनोभय तमिगोदस्य मरणमावीर्भवतु सम्भव द्रव्यफलकानस द्रव्ये च योग्यता यदा तत्पञ्चतमोहमान द्रव्यदर्शनं ये आत्मो द्रव्यभयव दर्शन योग्यता यदा तदैव चक्षुषद्रष्टुदृष्टत्व योग्यतानयोः। तस्मान्न कार्यसन्त्रासं न कार्पण्यन सम्भ्रम भूत जीवगतिं तीव्रं भूतसङ्गचार्य तमै दर्शनया भूत युग वैराग्ययुक्त्या माया विरचिते लोके चरण्य सकले परमायुं तस्य जय जय समुदाय महाप्राणि पारमसमेता दुर्गस्कन्धे कापिलोपाख्यानि जीवगति नाम एकत्रिंशाय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। कपिलोवाच। अतयो क्रियमेधियं धर्मान् एव अवसङ्क्रिय काममसं धर्मं संधोति भूय पितार्जन स्वाध्याय भगवत् धर्मं काममूल पराङ्गोपयोगिते कर्तव्य देवान्ति कृष्ण संज्ञानि तत्र दया कान्तमति पितृ भगवान् कथगणवसं लोकं सुमभवन् तदा चाय सयायं चेतेन तसनवारि तदा लोकलयं यान्ति तये क्रियमेधिनं एषो धर्मान् नन्दीयन्ति धीरा काम एतदेन जगत नेककर्मान् छन्दसुचेतसां निवृत्ति धर्म निवेदन वमानि रहं कृत सदना क्षण सत्त्वेन परिचितेन चेतसत्त्वेन पुरुषं चेतलोकं पारापरं प्रकृति महत्त्वोत्पत्यन्त भावनं दीपावसान्य प्रलय ब्रह्मण सुदेहे तावदध्यापते लोकं परस्य परिचिन्तकाः। अस्माम्बो नला नीलवीर्मनैन्द्रियासभूतादिपरिवृतं पक्षं देहेषु अव्याकृतं विदधि गुणत्रयात्मा कालं परागिमनुभूय परस्वयं एवं परच भगवन्तमनुप्रवेशया योगिनुचित ये योगिनुचितमनुमनसि विजागते निवसागमपुरुषं प्राणं ब्रह्म प्रधानमुभयान्ते कथा विमानः। अततं सर्वभूतानि उपासुप्रजालयं सुखान भावं शरणं मृग भावेन भावेन आदेश कारणं कुमार चित्रेव प्रवर्तते देवदृष्टा विभागेन निसंगेनापि कर्मणा कथितात्मसगुणं ब्रह्म पुरुषं पुरुषार्थं श्रेष्ठपुनः काले कालेन सुनमोचन जाते गुण व्यतिकरे यथा प्रभु प्रजायते ऐश्वर्य पारमे चन्द्र तेपि कर्म मिलनेकं देव पुनरायन्ति गुण व्यतिकरे सति ते एत्या सप्तमनस कर्म सुसर्वयान्वितः कुर्वन्ते पद्धति ज्ञानि नित्यान्येक कृष्ण सदा कुण्ड मनस कामात्मानसु केन्द्रीय पितृ तेन केषु विरप्रार्थयाः तैवैकिकापि पुरुष किमुखादिमेधस कायां पतनी योगिक्रमसमपुरुषं दैवनि वियतयेतात्वेक तदाकृतां हेत्वा शरणं सर्गात पुरीषामिव पूजा। दक्षिणेन पथानेन पितृलोकं वर्णं पितृपर्यामं प्रजायन्ते मसानान्तक्रियाते तपतजन सुकृत पुनर्लोकमीमांसति पदं देवी वसा देवैषा देवी दयाः तसंस्कृतभावेन मनुष्य परमेश्वर तर्पणश्रेया व्रत बलनीय पदां श्रेय भगवती भगवती प्रयोजित जने तद्वैरङ्गिगामि यत्परं दर्शनं वेदाश्चितमर्थेषु सामेचिन्द्रियवृत्तिभिः न विगृह्णाति वैषम्यम्।
प्रियमप्रियमित्यदं सतदैवमनात्मानमिषिमसमदर्शनमेव पादे रहितमार्गं पदमिच्छति ज्ञानमद परमरण परमात्मे तद्गुणदृश्यादिभावे भगवान् एकयते तव योगे नैव योगेन समग्रेणेह योगिन युज्यते विमतो यर्थ यद संवर्तते ज्ञानमेकं पराचिनेन्द्रिये परमनिर्गुणम् अवभात्यर्थरूपेण भ्रान्तसर्वधर्मेण ये क्रिया कर्तव्यतानि तपस्वाध्यायमर्शने आत्मेन्द्रियते नापि सन्न्यासं सकर्मण योगेन विविधाङ्गेन भक्तियोगेन चैव धर्मेण वयतिनेन यः प्रवृत्तेन विरतिमानात्मतत्त्वबोधेन वैराग्येण दृढेन च यदि भगवान् देवी समुदं निर्गुणधरे पर्वतपतियोगस्य चतुर्विधं कालसिद्धाभे जगद्रिगन्तर्भावदिगन्तस्य जीवसंस्कृतिबहिरविद्यकर्म निर्मितसङ्ग प्रविशन्नात्मन वेदविनात्मनैककला युवतिचिह्नाभिनीताय कलिजितं न सौदाय विनाय नैव कर्मगुराय न लोलूपाय युपदिशे न गृहचेतसे न भक्ताय समेधातु न मदभक्त विधामवे सतदानाय भक्ताय विनीताय अनुसूये भूतसुकृतमैत्र शुश्रूषा देवताय एक बलिदान संस्कृत दीयतं व्यवसाय शुक्ले अत्यन्त संज्ञे पुरुष योगा जगत्मत्तयति परमेश्वरे ये प्रसिद्धे संभागवतमाप्राणतां समेतां तृतीयस्कन्धे कपिले एक वा नमः।
गोविंद हरे मुरारे।
ओम नमो भगवते वासुदेवाय त्रिवादेव निशम कपिल सुभद्र सागर तमसदाय कपिल देवोति विश्वतमोह पटल तम विप्रणम कुशावत कुटिशांकित सिद्धि गोविंद देवोति वाच अता आथाति त्वन्तशरीरे तया मार्गणेन तत् सुसिद्धे नोदितेन मे असुजन परं कासं मोदिला तमरुष्यति श्राद्धसे तन्मतन्मयं दूतमे ब्रह्मावे येन माम् अवमं मायं मे मृत्युमर्षन्ति कविरमद्रुवाति इति कर्तुषु भगवान् सत्यं कामात्मनो गतिं सुमात्रं ब्रह्ममाध्यम कपिलनुमतो एव सदापितमयो येन योगं तेन योगैव तदनाथमापीडे सरस्वती समायता अभिघ्नं बगाह कपिशां जटिनां कुटिलालकानात्मनं सुव्रतपशबिभ्रति किरणां कृष्णप्रजापति कपिलमथ कपिलेव वेदं सुकारस मनोकर्म शासनदय निकेरपि पयभेन निवासय शान्तान्तारुपरिचरासनानि च हरिमान् परसाकरणानि च स्वस्फटिककुण्डेषु मामारकतेषु रत्नप्रतिभापन्ति लग्नसमेत देवदान कुसुमे रम्यं बहु परतुमे कुजर्बेन मिथुं गाय भवात् बभो मलयवर्तन सदुम इव पावकः स्वांगं तप योगमय मुक्तकश कथाम्बर जलकुटन भूति वासुदेव भगवते एवं कपिल तेन मार्गेण तिलक परमात्मा वन्दे मानं भगवन्त भवाप तद्विरासित पुण्यवं केतं कलित विश्वनाम सिद्धपदं यत्र सा संसिद्धिमुपेते तस्यात्मयुगविधुतमात्ममात्मभूतरे श्रोतसम्प्रकाशने सिद्धिद सिद्धि सेवित कपिल विमायोगी भगवान् मित्राश्रमाद मातरं समनं ज्ञान प्रागृतिसिद्धिशमे एव सिद्धधनं धनजमुनिः सहस्रगणेश एमान समुद्रेण दत्तारामानिकेतन आशयं समासाय सांख्यचार्य विश्वप्रयाणमपि लोकानाम् उपशान्तिशम एत एतं निगलितं तात यशो कपिले संवाद देवोत्तर सभावने यैरमनुसरन्ति यो विजात्य कपिल मुनिर्मतमात्म योग गुह्यं भगवती कृतते सुपर्ण एका उपलभते भगवत् पदारविन्दं यैरमनुसरन्ति यो विजात्य कपिल मुनिर्मतमात्म योग गुह्यं भगवती कृतते सुपर्ण एका उपलभते भगवत् पदारविन्दमर्यं तथा धैर्य शिवभागवती महाप्राणे वैयासिकमातृसाधनं समेतां तृतीय स्कन्धे कापिलोपाख्यान त्रयत्रिंशारये नमः। श्रीकृष्ण गोविन्द। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। बोल सच्चिदानंद भगवान को। तृतीय स्कंद महिमा को, वेदोक्त सनातन धर्म को, सांख्य ज्ञान महिमा को, वेदोक्त सनातन धर्म को। अलिकति बात जलाइए। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं चतुर्थ स्कंद प्रारभ्यते। अथ प्रथम पारायण। मैत्रेय उवाच मनुष्य चतुर्गां कृष्णकन्याजन्य अपुत्री भवति च प्रसुकृति विशुका आकुतिं न आकुति देवौति च प्रसुकृति विशुका आकुतिं रुचे प्रातः अभिघातमातन्य पपुत्रिका धर्ममाश्रित सतरूपानुमोदित प्रजापति च भगवन् भूति तस्य मजिनातुभ्यं भगवद् परमेण समाजने सयो पुरुषस्य विभिन्न यास्त्रिषा लक्षणा भूतिरंश भूतान पाये आनन्य सूर्यं कोटया पुत्रं गीततरुशिषं स्वयं भुव मुदा युतो रुचिर्जग्रह कन्यां तां कामयानं भगवान् उवायशापति दुताय को समापन्न जनयत्वा साधनं तुसप्तसंतसुपतसंते तुषिता नाम ते देवा आसन देवोति तात कर्दमयात्मला मनो तत्समनि शुद्धप्रायं भवत गलतो मम तच प्रभुत्र पशु भगवान् प्राय चतुर्थ त्रिलोकं विशुकवाहन या कर्दम सुतपतन परमसुपत्न्यतासं प्रसुति पक्षं।
दातारं च विधातारं श्रियं च भगवत परमायत नियतिं च श्रुते मे तयोरदाताभ्यं तयोरभवतां मृगण्डप्राणे वच हरि हरि। मार्कण्डेय मृगण्डस्य पाणां वेदशिरामणि कपिशभार्गवो यस भगवान् सनासुतताय मुनय क्षेत्रलोकान् सर्वे वा भयमुदयो विशन्तु शिवदीक्षायं सर्वैव सुधासवं ब्रह्म च ब्राह्मण चैव यदि परिनिन्दत केतुं विदारणं पुंस तथा माता पाखण्डमाश्रित यस्य वै लोकानां शिवमण्डल परमसुत सतां कर्म सतां पद्म सनातनं विगारी या पाखण्डं च एवं भो यत्र भूतराज मैत्रेवाच तस्यैव वदतां वेगो स भगवान् भव निशकाम तथा किञ्चित् विघ्नैव सानुग केपि विश्वविदां सर्व अपसेवान सतदा तथाय नमः मृदकान्तनमानगोत्तम पुरीं विदृश्य नभिनां सत्यसं नमायनं वेदचिकीर्षितं जन इति ब्रुवति सुसारसन्यत्त परेषां प्रतियुगसङ्गिर शुश्रावसवं दलदेवी गिरितं नवस्ततति चुराजं निदृश्यत शरणाचालितं व्योमघनानिकेन सर्वत्र विश्वरताविता तेजो त्रासय स्थानयतननाः प्रवृषो विरौगा श्रीगा पूयाभ्यमुत्रमेधस नीपतृगगनाथस्य कबन्धन्यक्रतो नग ततक्षेत्रे गिरे निपत सर्वतो दिशं कदा परिगनिश्नं समूथलाशासंवक्षण आय तस्मिन् मान्य पूयगणनेकशीघ्रं पीनेषु विदुरकृषज्ञानुदयथा तस्या शास्त्रधनुषि परिञ्जलसुवर्णपुङ्गकलहंसवासस विनिश्रिताम् आविविशो विशदवालं यथा वनं भीमरवा शिखण्डिन त स्तिग्मदारे प्रगदेशे मुखे तत पुण्यजना उपधूततम तम वेदावन्तु विदा उदायुध सुपर्णमुन्नतपणैव यशतान्न प्रसदकैरविधावतो मृदे निकृतबाहुशिरोदरोदरं निनाय लोकं परमर्कमण्डलं प्रसन्ते निर्विद्ये मूर्तदेव सतां हन्यमान विवेचको एकन्ना न नागसस्य रथेन भूरिशौ माया प्रभात मन निमित्तमात्रं तत्र निर्गुण पुरुष सर्व वेत्ता वेदमिदं विषं यत्र ब्रह्मति लोकपद सकल विन भगवान् काल नान्तकं न वै स्वपक्षो च विपक्षे भव परस्य विशतसमं प्रजातं धाममान मनधामन्ते निचयतारजं नीलं भूतसङ्गा अनि यान्तेञ्जसच्युत परमच्युत प्रिय बान्धव युक्तानुपादम् इत्युत्थानपद पुत्र परायण अपुत्रेण लोका चूडामणि विवामल गम्भीर देव निमिष चतुर्शतनायक प्रत्येकसनाटोवाच मुनं सुनीते देवताय तप प्रभावसुतसतां गतिं धृता भुवायानपि वेदवादजनैवादिगान्तं प्रभुमन्तु निर्वाह य पञ्चवर्ष कुरुदारवाक्षरे मिन्यनयाते यथा सर्विवामुपदेश्वराय कृतानि शिवपदैषा घृतं यवरुन्दमे रोगमयङ्ग दुःखं सुखं वा गुणकर्म संहार आशाय तद यदयं तनातय चक्षुष्मतां दैव नीयमानं त्वपि तावद् मारवतमस्मन्नभिमान शून्य यथा गोतं प्रतियादनिद्रकिं त्वन्यदेहाय गुणान् भवं प्रमतस मनेश विष्यादे प्रसार्थे सहसक्षपत्न जितेन्द्रियस्यात्मरतिर्बुधस्य क्रियासर्म किं न करोति वचं यः सक्षपतन विजिगीषमाणो क्रियस्मिविशेषतपूर्वं एतद् ऊर्जितारेण क्षणे सुकामं विचरे विपश्चितं दुर्जना भाङ्ग्रिसरोगकोश दुर्गाश्रितो निर्जित सर्वपदमं छे भोगान् पुरुषात् भीषं विमुक्त सङ्गप्रकृतिं वद स्वशिष्पवाच इति समभीतमा भागवत भागवत त्रिभुवन गुणो गुरु अनुशासनात्मनोः लघुतयावनत शिरोधरवारमिति स बहुमानमुभा भगवान् अपि मनुना यथा वधुपकल्पिता पतिरित्यवर्तनारदयो रविशमभे समीक्षमाणयो रात्मसमवस्थानमवाङ्मनसं क्षयमव्यवहितं प्रवर्तयन्नगमत। आत्मदानात्म समान शील गुण कर्म रूप वीर्योदारां दश भावयान् कन्यां च यदि यशि मूर्धसती नाम आग्नेन्द्र इन्म जीव यज्ञ बाहु महावीरेण निरेत सबन मेधातिथि इति वत्र कवय इति सर्वयतारि नामान इति कव कबीर महावीर सवन इति त्रय आसन ऊर्ध्वरेत षष्ठ आत्मविद्यायां मर्भभावात् आराधक च परिचय पारमहंस मेवा चरममवदन् तस्मिन् वा उपशमशील परमक्ष सकल जीव निकाय वासच भगवत वासुदेवस्य गीतां सकलभूत श्रीमद्नारायण भीतर स्मरण विगलित परम भौतिकान् भावेन परिभावितान्तर क्रियाधिक देवगवत सर्वेषां भूतानाम् आत्मभूते प्रत्येकात्मान्येव आत्मनस्तादात्मविशेषेण सुमेयो अन्यस्यामपि जायां कलपुत्रासन् उत्तमतां सुदैव इति मन्वन्तराधिपतयः एवम् उपसमा एन्यचो सोतन एकोदशकटिपति जगति मर्भूतानेकादशपतिपत्राणां मध्य अखिल पुरुषकारसार संवृत दुर्धन युगल किरीटमौर्विगुण स्थाने नीत वीर नीत धर्म प्रतिपज वरिष्मत्यचानुदिनं मेधमान प्रमोद प्रसरण यौशिन्य क्रीडा प्रमुषितहास बलोक रुचिरचल्या देवी परिभूया मान विवेक इवान्नवकुचमान इव मामना बुभुजे यावदवभासयति सूर्यगिरिमनुपरिक्रामन् भगवानादित वसुधा तलमार्गेणैव तपतीर्थे नावच्छादयति तदा हि भगवत उपासने जीव जीव यज्ञ बाहुरनिरेतो धृतपीठ मेधातिथि विवेकत्र संज्ञान यथा संख्ये नीकैकस्मिन्नेकमेवाधिपतिं विदधे द्वितरं चोदशोके नामोसनक्षेत्राय सदेश्या माति देवयानी नाम काव्यसुता नैवं वेद पुरुषकार उरु कर्मस पुंसं तदं सद्गुणानां चित्रं विदुर विगत सकृताददेत नामधेय मधुना सजहातिवनं स एवम् अपरिमित बल पराक्रम एकादश देवर्षिचरणानुसयनानुपतित गुण विसर्ग संसर्गणानि पीठनिवात्मान मन्यमान आत्मनिर्वेद इदमः इदमा औ असाधुनुपितं यदभिनिवेशितोऽहमिन्द्रियैरविद्यारचित विषम विषयान्धकूपे तदलमलमनुष्यविनीताय विनोदनिर्गमां धिक् धिक् इति क्रियाचकार परदेवता प्रसादादिगतात्म प्रत्यव महर्षे नाम प्रवृत्तेन पुत्रेभ्य इव यथा दायं विभजभूतभोगं तमयितमिव सम सह महाविभूतिमपहाय स्वयं निहित निर्गति हृदि गृहीत हरि विहारानुभाव भगवतो नारदस्य पदवीं पुनरेवानुससार अस्य हवायते श्लोकप्रिय भरतकृतं कर्म कोनुकुर्याविनेश्वरं यो नेमि निम्नेरपरछायागं सप्तवारिधं भूततानकृतं येन सरिभिर्विराजिरिचिनं च भूतने वेतति विधि विवाहस बहुवन्तु मानसमयितं कर्म योगजम् यस्सग्रे निरयो पम्यं पुरुषार्जन प्रियार्यं प्रसदे संभागवतमाप्राणे पावन समितां प्रियवर्तविजय प्रथमारे नमः। ओम नमो भगवते वासुदेवाय सुभगवते वेङ्कटेशाय संप्रभृते तन्मशासन वर्तमान आगन्तु जम्बु दीपो पश औरस समावेक्ष्यमान परे गोपायत स्वच्छ कला लोककाम शूर वर वनिता क्रीडा चलचरण भगवन्त विशेषा प्रतिमा भृत परिचर्य उपकरण प्रोच्यमान श्रुतिभिः प्रतिबोध्यमान सलिल कुक्कुट कारेण्ड बकल हंसादिभिर्विचित्र मुख पूजिता मल जलाशय कमलाकर मुख भ्राम तस्य सुललित गमन पद विन्यास गति विलासाय सानुपदं खण खणायमान रुचिर चरणाभरण स्वर्ण उपाकरण नरदेवकुमार समाधि योगेन मिलित नयन नलिन मुकुल युगल मीश विगत यवित कामेव विदुरे मधुकरिमिव सुमनस उपजिघ्नन्ति दिवि च मनुज मनुनयनाद दुवैर्गति जियार दृढ विनय बलोक सुस्वराक्षरा भय भय मनसि नयनं कुसुमाय रस विदधति विवरं निज मुख विगलित मृत सब साहस भाषण मोद मदान्ध मधुकर निकर करोदेन दुःख बल विन्यासेन बल्गुस्पन्दन स्तन कलश कवर भार रसना देवीं तदवलोकनेन विविधावसरस्य भगवतो मकर ध्वजस्य वसमुपनीतो जडवत् इति उवाच। कातं जगत्सति जगि मुनिवैर्य शैले मायासि कापि भगवद्वर देवताय विधि विवर्धितनुसुहृदात्मनोर्थे किं मृगान् मृगयसि विपिने प्रमत्ताम्। हे भगवते हे मानवे भगवत शतपत्र पत्र शान्ता भुङ्गरुचिरावते मदन्तौ कस्मै एवं जतिमानि विचरण विमुक्ते मायनुग्रहं तव विक्रमसुशिक्षाय भगवत परितपटं गायति सामसरः समदसमेत विश्वासिका विललिता सुमनो विवेश सर्वे वदन ऋषिगणा एव वेद शाखा परं चरण पूज युगल दैविगणमय पुरुष विशेषं कपि च कौश्यां भरत सुर अनुरसे विलस श्रीवत्सल लामं तर पर रूह वनमाला सूर्य नृतमय गदा विरूपलक्षितं फोट किरण परवर मुकुट कुण्डल कटक कटसूत्र हार केयूर पुराध्यंग भूषण विभूषित मृतिक सदस्य गृहपतयो धन इव तम धनमुपलभ्य स बहुमान मरणेनावन सत शिक्षण परतो ऋतिज उच्चरसि मोहुरर्हतमार्हणमस्माकं मनोपन्धानं नवो नम इत्येतावत् संगतोपशिक्षितं कोरति पुमान्तर्गति गुणव्यति कर मतिरनिश ईश्वर परसप्रगति सकल जन निकाय वृद्धिन नीरसन शिव व्रत म प्रवर गुण गणैक देश कथना धृत परिजनानुराग शिखा ध्रुवां कोरिरपि संवृत सकले अखिल परम परितुष्यते अकामयापि न भवत इत्योभारवरे समुचितमर्थ मियोपलभामयात्मन एवानुसवनं मञ्जसा व्यतिरेकेण भूय मानसेष पुरुषार्थ स्वरूपस्य किन्तु नाथाशेष आशासानां मेतद्विसम्राधनमात्रं भवितुमर्हति। तदेत बलिशानां स्वयमात्मन श्रेय परम विदुषा परम परम पुरुष परक्षरस करुणाय महिमानं साप वर्गाचिमुपकल्पयुष्यं स्वयं नाप्रतिपा एवेतर बदि होपलक्षित अताय नेव परो यत्तम यर्यत्तम दर्शनानां शरणानां ऋषीणां उदवन्तिनं शुक्लया तनुवा प्रतिपालयन्त न विचरते ऋषभाप्रतारो नाम त्रिपि हरे नमः। ओम नमो भगवते तमुत्पत्तिवा देवी जमान भगवल्लक्षणं साम्योप समवैराग्यैश्वर्य महाविभूति वीरनुदिनमेधमानवां ब्राह्मण देवता अनीकल समवनया पितरां जगदिकशावाय पुरुष लोकविभूतका प्रायेण भविष्यन्ति ते च एवारक्तनयाः निज लोकयात्रा यान्त परम्पराया सुस्तास्तमस्यन्ते स्वयमेव प्रपतिष्यन्ते। अयम् अवतारो रसोपप्लुत कैवल्योपशिक्षणार्थ तस्यानुगुणान् लोकान् गायन्ते। पौ भुव सप्त समुद्रवत्त दिव्येषु वर्षेषु पुण्यमेध गायन्ते। यत्र मुरारे कर्माणि वर्तने अवतार मध्य अनुवंशे सर्वदा तत्रैव कुमार पुराण अवतार पुरुष कर्मयतं वर्णशकाशम् अपरो गच्छेन् मनोरथेन योगी युगमाया श्रियत्युदस्ता हे सत्ययायन कृता प्रयत्न इत्यस्म सकल देव सकल वेद लोक देव ब्राह्मण तवं परम गुरु भगवती सदाख्य विशुद्ध चरितमधिस्मृतां निरितम् ओम सां समस्त उच्चरिताविताहरण परम महामंगलायन नील मनुश्रद्धयोपचितय्यानु शृणोत्याश्रावयति भागवत भगवती तस्मिन् वासुदेवेकान्तरो भक्तिरणयोगपि समन्वर्तते यस्यामेव कवय आत्मानमभिगतं देवी गर्भिन संसार परितापोत नमो भगवते ऋषभाय तस्मै माख्यं नमो भगवते ऋषभाय तस्मै। हरि ओम तत्सत्। जय जय श्री भागवत महापुराण संहितायां पंचमस्कन्धे विश्वदेवानुचरिते षष्ठ। हरे नमः।
श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेते।
ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ततः
दुर्भयं भयं दुर्वामः देवानामसि बह्नितमगो सस्मितमां पप्रितमां जुष्टतमां देवहोतमां।
तयारी छ भनेको है जलाउनुहोस् नि त।
वेदबाहो राजन्
आजायत तान् रामा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मोहा गगने राजायत।
समायुक्तं
प्रज्वलितां प्रतिच्छिदीपां दर्शनार्थे समर्पयामि। श्री पुरुषोत्तमाय नमः। राख्नुहोस्। नैवेद्य अघि नचढाएको, बिहान नचढाएको नैवेद्य कुन छ?
जौ भेटिन्न नि त जौ।
त्यो माथिल्लो टपरी आएको त्यो कटोराले यता अठार तुलसी तुलसी।
ॐ मानाभ्य आसेदन्तरिक्षगं शेष्णोद्योः समव्रतत पृथिव्यां भूमिर्दिशः श्रोत्रा तथा लोका अकल्पयन् तुर्यं वस्तु देवेश
तुर्यमेव समर्पितं ज्ञानमतो भूत्वा प्रसीद परमेश्वर। ॐ प्राणाय स्वाहा, ॐ अपानाय स्वाहा, ॐ व्यानाय स्वाहा, ॐ उदानाय स्वाहा, ॐ समानाय स्वाहा, ॐ अमृतोपस्तरणमसि स्वाहा, ॐ अमृतापिधानमसि स्वाहा। ततः जलं चुनामा जल। ॐ जलपुरुषेण हरिघाते राजयुमतन्नतः वसन्तो स्यासि राज्यं गृहमयिर्मः शरदवेः प्रपूर्ववासितं तोयं मन्दाकिन्यासना। गणेशले अहिले तयार गरेर दिएर
खाइसक्यो।
कोही गणेश पत्ता। अतः नीराजनम अलिकति ज्योति थप्नुहोस् अनि ज्योति थप्नुहोस्, कपुर पनि थप्नुहोस्।
ॐ आरात्रि पार्थिवगो
रथः पितुरप्रायिधामभिः दिवः सदा कंसि प्रियते विशिषसात्विकं तमः।
रथते
ॐ इदगं हरिः प्रजननाम्यै अस्तु दशवीरगो सर्वगणगुंसुस्तै आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यवयशनि अग्निः प्रजानोलाम्ये करोतन्नं पयोरेतोऽस्मासु दत्ता। ॐ ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः
सूर्यः सूर्यो ज्योतिः स्वाहा। आफ्नै ठाउँमा घुम्नुहोस् तपाईँ हात जोडेर। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। हातमा फुल लिनुभएकै छ, हजुरले पनि आरती राखेर हातमा फुल लिनुहोस्।
ॐ मादनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्या सन्ति देवाः।
ॐ राजाधिराजाय
प्रसय्यसाहिने नमो वयं वै श्रवणाय कुर्महे।
समे कामा काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः।
ॐ मा विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो
बाहुरुत विश्वतस्पात सम्बाहुभ्यां नमति सम्पतत्रेर्द्या वा भूमि जनयन् देव एकः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण जगदीश्वर। ॐ श्री हरे नमः। पुष्पाञ्जलिं समर्पयामः। बोल सच्चिदानंद भगवान को, आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सियावर रामचंद्र भगवान को, राधावर श्री कृष्ण चंद्र भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, यज्ञ पुरुष भगवान को, समस्त देवी देवताहरूको, स्वर्गीय पितृगणहरूको, वैदिक सत्य सनातन धर्म को, सद्गुरुदेव भगवान को, आजको आनंदको वेदोक्त सनातन धर्म को। आरती यस्तो उठाइदिनुहोस्। आदौ चतुष्पाद तलैकदेशे दौनाभिदेशे मुखमण्डलैक्यं सर्वाङ्गदेशे सुश्रौतवारात्रिकं भक्तजनः प्रकुर्यात्। राख्नुहोस्। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्रैमं पुण्डरीकाक्ष सर्वपापहरो भव। आरती आरती चालु छ तपा। ॐ मा तनोपाग्नेशे तन्नं मे प्रायायुधाग्नेशायुर्मे देहि प्रचोदाग्नेशि प्रचो मे देहि अग्ने जन्मे शतमदीनाः श्याम शरदः शतं भूयस शरदः शतात्। जल चढिहाल्छ। थोरै जल जल यसो घुमाउनुहोस्, थोरै यसो। ॐ मा कता त्यही उठाएर भइहाल्यो। ॐ मा इदं विषविचक्रमे त्रेदानि धरे पदं मा समूढमस्य पापसुरे स्वाहा नमः। शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च। ॐ मा द्यौः
शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। प्रातःकालीन कार्यक्रम समापन भएको छ। अब एकछिन भगवान नाम सङ्कीर्तन, यदि समयले साथ दियो, मौसमले साथ दियो भने हामी मञ्चमै बसेर कलाकार मित्रहरूको साथमा हामी भगवान नाम सङ्कीर्तन गर्नेछौँ र एकछिनपछि भागवतमा आधारित कथा प्रवचन हामी शिरो गोडेर भए पनि सुन्नेछौँ। बोल सच्चिदानन्द भगवानको।
सज्जन महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सञ्चालित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आजको दोस्रो दिनको दिवाकालीन सत्र कथा प्रवचनको निमित्त हामीहरू यो ज्ञानमञ्चमा सहभागी भइसकेका छौँ। र आजको दोस्रो दिनका प्रातःकालीन सम्पूर्ण वैदिक कर्महरूलाई समाप्त गर्दै अब भने दिवाकालीन सत्र कथा प्रवचनको सत्रमा हामीहरू प्रवेश गर्दैछौँ। र आजको यस दिवाकालीन सत्रलाई शुभारम्भ गर्नु पूर्व थोरै आज पनि भगवान नाम सङ्कीर्तन।
मुरली मनोहर नन्दलाला,
जय जय गोविन्द गोपाल, जय श्याम, जय जय श्री वृंदावन धाम।
जय जय राधे जय जय श्याम, जय जय श्री वृंदावन धाम।
जय जय राधे जय जय श्याम, जय जय श्री वृंदावन धाम।
जय जय राधे जय जय श्याम, जय जय श्री वृंदावन धाम।
जय जय राधे जय जय श्याम।
गोविंद गोपाल मुरली मनोहर नन्दलाला।
जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता।
जय जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता।
जय जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता।
जय जय तुलसी जय गौ माता, जय जय तुलसी जय गौ माता।
जय जय शालग्राम जय जीवनदाता, जय जय शालग्राम जय जीवनदाता।
जय जय शालग्राम जय जीवनदाता, जय जय शालग्राम जय जीवनदाता।
जय जय शालग्राम जय जीवनदाता, जय जय शालग्राम जय जीवनदाता।
जय जय शालग्राम जय जीवनदाता, जय जय शालग्राम जय जीवनदाता।
जय जय गोविंद गोपाल मुरली मनोहर नन्दलाला।
जय जय गोविंद गोपाल मुरली मनोहर नन्दलाला। जय जय गोविंद गोपाल मुरली मनोहर नन्दलाला। जय जय गोविंद गोपाल मुरली मनोहर नन्दलाला। जय जय गोविंद गोपाल मुरली मनोहर नन्दलाला। जय जय गोविंद गोपाल मुरली मनोहर
बोल वासुदेव भगवान को जय, भागवत भगवान को जय। यसरी नै भगवान नाम सङ्कीर्तनसँगै अब भने आजको हाम्रो श्रीमद् भागवत शास्त्रहरूको प्रारम्भ गर्दा मङ्गलाचरणद्वारा नै ग्रन्थको प्रारम्भ गरेको हुन्छ। र हजुर हामीलाई उपदेश के दिन खोजेको छ त यसबाट भने, हजुर हामीले पनि जुनसुकै कर्म गर्छौँ, प्रारम्भ गर्छौँ त कर्मको प्रारम्भ गर्दा पहिला मङ्गलाचरण गरेर मात्र कर्मको प्रारम्भ गर्ने। मङ्गलाचरण भनेको जसको आचरण मङ्गल छ उसलाई सम्झिनु नै मङ्गलाचरण हो। संसारमा त्यस्तो अर्को कुनै पनि व्यक्ति छैन। शुद्ध बुद्ध मङ्गल आचरण भएको व्यक्ति भनेको प्रभु परमात्मा नै हुनुहुन्छ। त्यसैले शास्त्रले निर्देशन गर्छ हजुर हामीलाई र भन्छ, तिमीले के गर, आफ्नो इष्टदेवलाई स्मरण गर अनि दिवाकालीन कुनै पनि कर्महरूको प्रारम्भ गर। कहिले पनि जीवनमा पश्चाताप हुँदैन, असफल व्यक्ति बन्दैन यदि मङ्गलाचरण गरेर कर्म गरेको थियो। जसलाई आज हामीले ईश्वर भनेर, परमात्मा भनेर, भगवान भनेर अनेक प्रकारका नामहरू उपाधिहरूद्वारा हामीले चिन्ने गर्छौँ, त्यही प्रभु परमात्मालाई श्रीमद् भागवत महापुराणले भने सत्य शब्दले उच्चारण गर्दै त्यो सत्य स्वरूप प्रभु परमात्मालाई चिन्तन गर है, ध्यान गर है। तिम्रो निमित्त त्यो के भन्छ, दैनिक रूपमा कर्म गर्यो भने त्यो तिम्रो मङ्गलाचरण भन्छ। मङ्गलाचरण नगरिकन कहिले पनि जीवनका कर्महरूको निमित्त अग्रसर नबन। चाहे सन्ध्या सुत्ने बेला किन नहोस्, सुत्ने बेला सायङ्काल आउँछ, सुत्ने बेला आउँछ, सुत्ने बेला पनि आजको हिजो बेलुकाको रात्रि अब हजुरले चाहे वेदव्यासजीले त्यो दिव्य रसलाई, त्यो फल रूपी रसलाई चाहिँ रसै रसले भरिएको फललाई पान गर्नको निमित्त हजुर हामीलाई निर्देशन गर्नुभयो, प्रेरणा प्रदान गर्नुभयो। गर्भमा गएर बसेछ त्यो सुगा जसले पूर्ण रूपमा भगवान शङ्करद्वारा निश्रित यो अमर कथा पूर्ण पान गरेको थियो। त्यति बेला नै अरुणी देवीको गर्भमा बच्चा थियो। भगवान स्वयं शङ्कर सुखदेवको रूपमा गर्भमा आइसक्नु भएको थियो। त्यो दिव्य ज्ञानले उत्प्रोत बनेको सुगा पनि सूक्ष्म रूप धारण गरेर, बाह्य रूप धारण गरेर त्यही भित्रको गर्भस्थ शिशुभित्र प्रविष्ट भयो। सारा समस्त ज्ञान भण्डार सुखदेव महाराजमा गर्भस्थ शिशुमा प्रविष्ट भयो। दिव्य ज्ञान प्राप्त भयो सुखदेव महाराजलाई गर्भभित्र नै। भगवान शङ्करले प्रदान गर्नुभएको दिव्य अमर कथा सुखदेव महाराजले पूर्ण रूपमा प्राप्त गर्नुभयो र उहाँले मनै मन कल्पना गर्नुभयो, भगवानलाई पनि निवेदन गर्नुभयो कि अहिले म आमाको गर्भमा छु, भोलि फेरि म संसारमा जानुपर्छ। संसारमा गइसकेपछि अहिले भित्र भएका आमाको गर्भमा रहेका समस्त ज्ञानहरू समाप्त भएर जान्छन्। जसरी आकाशबाट खसेको पानीको थोपा हुन्छ, त्यो थोपामा कुनै पनि धुलो मैलो हुँदैन, पूर्ण रूपमा सफा हुन्छ। तर जमिनमा टच गर्छ, स्पर्श गर्छ, जमिनमा छोइन्छ त मैलो हुन्छ, माटो लाग्छ, हिलो बन्छ। सुखदेव महाराजले गर्भमै बसेर विचार गर्नुभयो, म त अहिले शुद्ध छु, बुद्ध छु, ज्ञान छ दिव्य ज्ञान, म यति बेला आमाको गर्भमा रहँदा। तर त्यो दिव्य ज्ञानले ओतप्रोत बनेको म जब संसारमा आउँछु, जमिनमा छुन्छु त यो संसारको माया रूपी हिलोले मलाई म हिलोमा म पनि लतपत बन्नेछु। अनि त्यस पछाडि म भित्र रहेको त्यो सफापन, शुद्धपन सम्पूर्ण समाप्त भएर जानेछ। म पनि सर्वसाधारण सांसारिक व्यक्तिको समान बन्नेछु। विचार गरेर सुखदेव महाराजले गर्भमा नै बस्ने निर्णय गर्नुभयो। धेरै लामो समयसम्म गर्भमा रहनुभयो। अन्तिममा भगवान स्वयं आएर प्रार्थना गर्नुभयो, बाबु अब तिमी संसारमा जानुपर्छ। सुखदेव महाराजले भगवानलाई पनि वचनबद्ध बनाएर आमाको गर्भबाट संसारमा आउनुभएको प्रसङ्ग शास्त्रले वर्णन गर्छ। वचनबद्ध बनाउनु भएको थियो भगवानसँगै, भगवान ठिक छ, हजुरको इच्छा हुन्छ, म संसारमा जानेछु, तर मलाई हजुरले एउटा वचन प्रदान गरिबक्सियोस्, हजुरकी जुन माया छ त्यो मायाको प्रभाव मेरो शरीरमा नपरोस्। जो ज्ञान अहिले मलाई आमाको गर्भमा रहँदाखेरि छ त्यो दिव्य ज्ञान निरन्तर रूपमा म संसारमा घुम्दा पनि त्यो ज्ञान चाहिँ अविच्छिन्न रूपमा निरन्तर रूपमा ममा रहिराखोस्, कुनै पनि सांसारिक मायाको प्रभाव मलाई नपरोस्। सुखदेव महाराजले वचनबद्ध बनाउनु भयो भगवानलाई, भगवानले पनि तथास्तु भन्दै वरदान प्रदान गर्नुभयो। त्यो दिव्य ज्ञानलाई अङ्गीकार गर्नुहुने महाराज सुखदेव लामो समयसम्म आमाको गर्भमा रहेर संसारमा आउनुभयो। आइसकेपछि तुरुन्त उठ्नुहुन्छ अनि त्यहाँबाट उठेर मनै मन कल्पना गर्नुभयो, यी आमा बाबाको बन्धनमा पऱ्यो भने आमा बाबाले फेरि भाइ घर बस भन्नुहुन्छ, विवाह घर भन्नुहुन्छ, धेरै लामो संसार बन्नेछ। त्योभन्दा राम्रो बेलैमाथि म बरु जङ्गलमा जान्छु, तपस्या गर्छु मेरो इष्टदेवको, जसले मलाई आफ्नो आमाको गर्भमा रहँदाखेरि मलाई दिव्य दर्शन दिनुभयो, दिव्य ज्ञान दिनुभएको थियो, त्यही प्रभु परमात्माको मैले चिन्तन गर्छु भन्दै जङ्गलतर्फ यात्रा गर्नुभयो। महर्षि वेदव्यासजीले विचार गर्नुभयो, भाइ बुढेसकालमा छोरो जन्मेको छ, जन्मियो खुसी आयो, तर बच्चा अर्थात् कि पुत्र जन्मिँदा बित्तिकै तपस्या गर्छु, म जङ्गलमा जान्छु भनेर जङ्गलतिर प्रस्थान गर्दै गर्दा सुखदेवको मनले भने चाहिँ त्यो रोक्न सकेन। उद्वेग भित्रबाट पैदा भयो, पुत्र पुत्रको ध्वनि लगाउँदै छोराको पछाडि पछाडि यात्रा गर्ने। अगाडि अगाडि सुखदेव महाराज पुत्र, पछि पछि व्यासजी चाहिँ पुत्र पुत्र भन्दै व्यास पत्नी पनि अझै पछि पछि हुँदै हुँदै छोरालाई बोलाउनुको लागि जाँदै गर्दै गर्दा सुखदेव महाराजले व्यासजीलाई कुनै पनि उत्तर दिनु भएन। तर सुखदेवमय बनेका जङ्गलका वृक्षहरूले सुखदेव महर्षि वेदव्यासजीलाई उत्तर दिए कि व्यासजी, अब हजुर जसको पछि लाग्नु भएको छ उसको पछि लाग्न छोडिदिनुहोस्।
हजुरले एउटा कृतज्ञताको अनुभव गर्नुहोस्, किनकि शास्त्र भन्छ कुलम पवित्र। भागवतले के देखाउँछ? अपेक्षालाई राखेर कर्म होइन। कहिलेकाहीँ यस्तो कर्म पनि गर, कुनै पनि वस्तुको फलको आशा नगरिकन, कुनै पनि वस्तुको अपेक्षा नराखिकन कर्म गर। किनकि समाजमा कसैले प्रश्न सोधे किन चाहिँ कुनै वस्तुको इच्छा नराखिकन कर्म गर्ने? किनभने इच्छा राखेर कर्म गर्यौँ भने त्यो इच्छा गरेको वस्तु पाइएन भने के हुन्छ? रूपमा अङ्गीकार गर्यो भने संसारसँग जोडिएका सारा आसक्तिहरू छोड्दै छोड्दै जान्छन्। तर भगवानसँग प्रेम भएन, पतिसँग प्रेम भएन भने फेरि फर्केर आउनु परेन माइती देश। जनयत्याशु वैराग्यं ज्ञानं च यदहेतुकम्। यसै उहाँले पति प्रेम भयो भने जसरी ती सामान्य सम्बन्धहरूलाई उसले बिर्सदै बिर्सदै जान्छन् ती कन्याले, त्यस्तै गरेर यो दिव्य परम धर्मलाई अहितुकी भक्तिलाई अङ्गीकार गर्यो भने पनि संसारसँग जोडेका आसक्तिहरू क्रमशः समाप्त बन्दै जान्छन् भनेर यहाँनिर वर्णन गर्नुभयो। र सँगसँगै गएर भन्नुहुन्छ, जति पनि हजुर हामी सबैले अनुष्ठानहरू गर्छौँ, सबै अनुष्ठानहरूको एउटा मात्र फल हुन्छ, मुख्य फल भगवत प्रेम। सप्ताह गरे पनि भगवानप्रति प्रीति बनोस् भनेर एक दिनको यज्ञ गऱ्यौँ, मठ मन्दिर जान्छौँ, तीर्थयात्रा गर्छौँ, भगवत प्रीति बनोस्, भगवानसँग प्रेम बनोस् भनेर होइन र? सप्ताह त गऱ्यौँ, 7 दिनसम्म खुब पूजा गरियो, बिहानको कर्म पनि गऱ्यौँ, पूजा अर्चना गऱ्यौँ, आठौँ दिनको दिन फेरि बिहान नुहाउनै बिर्सियो, सन्ध्या बन्दन नै बिर्सियो भने भगवत प्रीति भयो? त्यो भगवत प्रीति भएन। खुब मेहनत गरेर वृक्ष लगायो, घरमा आँपको रुख लगायो, खुब जलमल गरे ठुलो बनायो, 2 वर्ष 4 वर्षको प्रतीक्षा गर्यो, अन्तिममा न फुल लाग्यो न फल लाग्यो, त्यो मेहनत कहाँको व्यर्थ भएन? यदि रतिं श्रमयेव हि केवलं न उत्पादयेत् यदि रतिं, यदि प्रेम उत्पन्न गराउन सकेन अनुष्ठानले भने श्रमयेव हि केवलं, केवल परिश्रम मात्र बन्नेछ, भगवत प्रीति बन्न सकोस्। वास्तवमा दिव्य ज्ञानको उपदेश प्रदान गर्नुभएको छ भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा। यसलाई यहाँ परम धर्म भनेर बताइयो। अब यसलाई यिनै शब्दावलीका साथमा यो प्रसङ्गलाई मैले अन्त्य गर्दछु। यहाँ जुन
मेरो भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे घनश्याम। तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे घनश्याम, हे प्रभु हे घनश्याम। तिम्रो पाउमा हरदम मेरो। केमा चढाऊ चन्दन बनाती चम्पक कुन कुन फूल चढाऊ, चम्पक कुन कुन फूल चढाऊ, मधुबन मधुबन।
मेरो।
बोल भागवत भगवान को। त्यो दिव्य भाव जुन हजुरहरूलाई अहिले भजनले दिइराखेको थियो, भगवान श्री घनश्यामप्रति दिव्य प्रेमको भाव, दिव्य भक्तिको भाव, आनन्द एक क्षणको लागि किन दिनुभयो त? नारदजीले प्रश्न गर्नुभयो। आकाशवाणीको माध्यमबाट स्वयं प्रभु परमात्मा भन्नुहुन्छ, बाबु तिमीले जुन मार्ग हिँडेका छौ त्यो मार्ग बिल्कुल सही छ, त्यो मार्गलाई परित्याग नगर, निरन्तर रूपमा तिमीले आफ्नो यात्रा अगाडि बढाउँदै जाऊ। यो जन्ममा तिमीले फेरि त्यो परम आनन्द प्राप्त गर्ने छैनौ, तर जन्मान्तरमा गएर त्यो दिव्य आनन्दलाई तिमीले प्राप्त गर्नेछौ। आकाशवाणीले भन्दै गर्दा देवर्षि नारदजी त्यहाँबाट फेरि यात्रा गर्दै अगाडि जानुभयो। समय बित्दै गए, समय बित्दै गए, शरीरको एउटा निर्धारित आयु थियो, त्यो देह पनि त्याग गर्नुभयो देवर्षि नारदजीले। कालान्तरमा गएर फेरि सृष्टिको आदिकालमा स्वयं ब्रह्माजीले सृष्टि गर्न प्रारम्भ गर्नुभयो। त्यति बेला मरीचि मैत्री प्रारम्भ गर्नुभयो। आज महर्षि वेदव्यासजीलाई भन्नुहुन्छ नारदजीले, व्यासजी विचार गर्नुहोस् न, कहाँको दासीको पुत्र म आज त्यो दिव्य भगवानको नामको महिमाको प्रभावले गर्दा त्यो 12वटा अक्षरले युक्त भएको भगवान वसुदेव नन्दन वासुदेवको मैले गुणानुवाद गाउँदै आएँ, नाम मन्त्र उच्चारण गर्दै आएँ, मेरो जीवन पवित्र भयो। ब्रह्माजीको दासीको छोरो, ब्रह्माजीको छोरो भएर जन्मिन सफल भएँ। त्यति मात्र होइन, भगवान पनि प्रसन्न भएर नामको गुणानुवाद गाउँदै गर्दा भगवान नारायण पनि अति प्रसन्न भएर हातमा वीणा थम्याउनु भयो, हातमा वीणा दिनुभयो र यही नामको प्रचार प्रसार गर्नुभयो भनेर निर्देशन पनि गर्नुभयो। त्यसैले व्यासजी हजुरको मनमा सन्तुष्टि भएको छैन होइन? त्यसो हो भने भगवान श्रीकृष्णको नामले युक्त भएको नामको महिमा हजुरले गाउनुहोस्, भागवतको चाहिँ हजुरले रचना गर्नुहोस्, हजुरको मनमा सन्तुष्टि आउँछ भन्दै चारवटा श्लोकले युक्त भएको भागवतको दिव्य ज्ञान महर्षि वेदव्यासजीलाई प्रदान गर्नुभयो। त्यहाँबाट नारायणको ध्वनि गाउँदै गाउँदै बिदा भएर जानुभयो। जब देवर्षि नारद जानुभयो, यो कथा प्रसङ्गलाई अलिकति अगाडि बढाउनेछु। अब देवर्षि नारदजी त्यहाँबाट बिदा भएर जानुभयो। व्यासजीले भन्नुहुन्छ, शौनकादि ऋषिहरूलाई उद्देश्य गर्दै सुत महाराजले भन्नुहुन्छ, त्यस तत्पश्चात व्यासजीले के गर्नुभयो त भन्दा सतै नदीको किनारामा बसेर पुनः तपस्या गर्नुभयो। उहाँलाई अहिलेसम्म मैले ती पुराण लेख्नेवाला हुँ भन्ने कर्ताको अहम थियो। अब सोच्नुभयो मेरो बसमा केही पनि रहेन रहेछ, मलाई पनि सञ्चालन गर्नेवाला तत्त्व अरू नै कोही रहेछ। यो दिव्य अनुभूति गर्दै महर्षि वेदव्यासजीले चाहिँ पलेटी मारेर विचार गर्नुभयो, अब मैले लेख्ने होइन, भगवान श्री कृष्णले, भगवान श्री नारायणले जुन ज्ञान प्रदान गर्नुहुन्छ त्यही नै मैले रचना गर्नेछु, लेख्नेछु।
त्यही ग्रन्थ रचना नगरेसम्म मेरो मनमा सन्तुष्टि आउने भएन भन्दै उहाँले पलेटी मारेर तपस्या गर्न प्रारम्भ गर्नुभयो। निरन्तर रूपमा तपस्याबाट उहाँको हृदय प्रदेशमा दिव्य भागवती गङ्गाको धारा बग्न प्रारम्भ गर्यो। त्यति बेला स्वयं भगवानले गणेशको रूप धारण गरेर त्यो भागवती गङ्गाको धारालाई अक्षरशः लेख्न प्रारम्भ गर्नुभयो। एउटा ग्रन्थ तयार भयो। त्यही ग्रन्थको नाम नै यो के त भन्दा भागवत, जो अगाडि हामीहरूको अगाडि छ। यसरी देवर्षि नारदजीबाट दिव्य उपदेश प्राप्त गरेर तपस्याको माध्यमबाट प्राप्त भएको दिव्य ज्ञान पुञ्ज हो श्रीमद् भागवत महापुराण। पढेर प्राप्त गरेको ज्ञानभन्दा तपस्याद्वारा प्राप्त गरेको अलौकिक ज्ञान जुन हुन्छ त्यो महान हुन्छ। हामी सबैलाई त्यो थाहा नै छ, जानकारी छ, साक्षी छ। स्वामी परमानन्द सरस्वती महाराज कहीँ कतै स्कुल विद्यालय विश्वविद्यालय जानु भएन, खर्सुको वृक्षको फेदमा बसेर तपस्या गर्नुभयो। आज PhD delete गरेका धेरै विद्वानहरूको अगाडि पनि उहाँले शास्त्रार्थ गरेर विजय प्राप्त गर्न सफल बन्नुभएको थियो। सारा समस्त वैदिक वाङ्मयको ज्ञान उहाँभित्र भण्डारको रूपमा बसेको थियो। हो जहाँ महर्षि वेदव्यासजी हुनुहुन्थ्यो उहाँ गएर व्यासजीसँग भागवत पढ्ने इच्छा गरेर जानुभयो। अनि महर्षि वेदव्यासजीले मनै मन भन्नुहुन्छ, अरे अरे भगवानको लीला पनि विचित्र छ। जो पहिला जन्मिँदा बित्तिकै तपस्या गर्छु भनेर हिँड्यो, हे छोरा हे छोरा भन्दै म पछि पछि लागेँ, तर छोरो फर्केन। तर आज त्यही छोरो फेरि हे बाबा हे बाबा भन्दै मेरै पछि लागेर आएको छ, मेरै नजिक आएको छ। गदगद हुनुभयो, प्रसन्न हुनुभयो, बाबु बस, तिमीलाई मैले त्यो परमहंस संहिता 18,000 श्लोकले युक्त भएको दिव्य ज्ञान मैले प्रदान गरेछु। उहाँले निरन्तर रूपमा दिव्य श्रीमद् भागवत महापुराण पढाउन प्रारम्भ गर्नुभयो शुकदेवलाई। बोलो भागवत भगवानको
जय।
यसरी नै शुकदेव महाराजलाई महर्षि वेदव्यासले भागवत पढाउनु भएको थियो। भागवतको रचना कसले गरेको थियो? महर्षि वेदव्यासजीले। तर त्यो भागवतलाई शुकशास्त्र भनिन्छ नि, शुकदेवको ग्रन्थ भनेर, किनभने व्यासजीले रचना गर्नुभयो। मानव व्यासजीले जेरी बनाउने काम गर्नुभयो, त्यो बनेको जेरीलाई चास्नीमा डुबाउने काम गर्नुभयो शुकदेव महाराजले, मिठास भर्ने काम गर्नुभयो शुकदेव महाराजले। त्यसैले शुकदेवद्वारा रचित भागवत नभए पनि यो शुकशास्त्र, किनकि उहाँले दिव्य रस भरेर राजा परीक्षितलाई प्रदान गर्दै यो धरातलमा हजुर हामीहरूको माझमा छोडिदिनु भएको थियो। त्यो दिव्य भागवत ज्ञान जो आज यहाँ अनुष्ठानको रूपमा हजुर हामीले गर्दैछौँ। राजकुमार के यस्तो आश्चर्य बनेको छ, त्यत्रो धन सम्पत्ति वैभव, त्यत्रो राज्य, त्यस्ता सेना, त्यसरी चाहिँ ठाट पाटका साथमा हिँड्ने राजकुमार हजुर आज सारा सैनिकहरूलाई गुमाएर आफू पनि घायल भएर जमिनमा लड्नु भएको छ। दुर्योधनले भन्छ त्यति बेला, मलाई मेरा दाजुभाइ 100 भाइ छोरा दाजुभाइ थियौँ हामीहरू, कैयौँ सेनाहरू थिए, कैयौँ हात्ती घोडाहरू थिए, सबै सकिए, एउटा म बसेको छु, म पनि घायल छु, तर मेरा सबै सकिए, मलाई त्यसको चिन्ता छैन। मलाई चिन्ता छ हाम्रा मात्र 5 जना शत्रु थिए पाण्डव, ती एउटा पनिलाई पनि हामीले घायल गर्न सकेनौँ, चोट पुर्याउन सकेनौँ। अश्वत्थामाले वचनबद्ध हुँदै भन्छन्, तिम्रो चाहिँ जुन शत्रु छन् ती शत्रुहरूको मैले शिर नै छेदन गरेर लिएर आउँछु भनेर उनले शिर काटेर ल्याउने निर्णय त गरे, तर पाण्डवको शिर ल्याएनन्, पाण्डवका पुत्रहरूको शिर ल्याए। किनकि त्यो दिन यस्तो थियो, विजय प्राप्त गरेको दिन पाण्डवहरू भगवानको साथमा विजयोत्सव, पाण्डव सुत्ने बिस्तारमा पाण्डवका 5 पुत्रहरूलाई द्रौपदीले सुताएकी थिइन्। यिनै हुन् पाण्डव भनेर चाहिँ अश्वत्थामाले 5को 5 शिर काटेर ल्याएर दियो दुर्योधनलाई। यसो हेर्छन् दुर्योधनले, मैले त पाण्डवको शिर खोजेको थिएँ, ती बालकको शिर काटेर लिएर आयो। कराउँदा कराउँदै उनको शरीरबाट पनि प्राणवायु उडेर गयो। दुर्योधन पनि समाप्त भई अश्वत्थामा एक्लै भए। अनि यताबाट द्रौपदी अत्यन्त दुखी हुनुभयो, 5वटा पुत्रहरूको शिर छैन। भगवान कृष्ण अर्जुन आउनुभयो। अर्जुनले सङ्कल्प गरेर वचनबद्ध भएर त्यो हत्या गरेको व्यक्तिलाई मैले लिएर आउँछु भनेर भगवान्लाई सारथी बनाएर आफू रथी बनेर रथमा चढेर जानुभयो, यात्रा गर्नुभयो। प्रसङ्ग धेरै लामो छ, जे भए पनि यसरी जाँदै जाँदै गर्दा अन्तिममा अश्वत्थामाले कुनै पनि उपाय भेटेनन्। उनले ब्रह्मास्त्र छोडे। भगवानको आज्ञा प्राप्त गरेका अर्जुनले पनि ब्रह्मास्त्र छोडे। ब्रह्मास्त्रको बीचमा नै युद्ध प्रारम्भ भयो। भगवानको आज्ञाद्वारा अर्जुनले त्यो ब्रह्मास्त्रलाई खिचेर फेरि निवारण गरिदिए।
अश्वत्थामालाई बाँधेर रथमा लागेर राखेर लिएर आए। कहाँ त भन्दा द्रौपदी भएको ठाउँमा आइसकेपछि द्रौपदीले पनि भन्नुहुन्छ, मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु। अरे पतिदेव, द्वैत निर्णय प्रदान गर्नुभयो। आतताई भएको हुनाले यसलाई छोड्नु हुँदैन, तर गुरुपुत्र ब्राह्मण पुत्र भएको हुनाले यसलाई वध गर्नु हुँदैन। के गर्ने, जे राम्रो लाग्छ उचित लाग्छ त्यही गरेर अर्जुनले पनि आफ्नो विवेकलाई प्रयोग गरेर अश्वत्थामालाई चार पाटा मुडेर शिरमा भएको मणि निकालेर शक्ति मनाएर त्यहाँबाट छोडिदिए। अश्वत्थामाले यता भगवान कृष्णको सान्निध्यमा रहेर ती पाँचवटा पाण्डवहरूको पाञ्चालहरूको अन्त्येष्टि कर्म भगवानको साथमा रहेर पाण्डवहरूले गरे। अश्वत्थामाले विचार गरे पाण्डव पक्षका व्यक्तिहरू धेरै मारिए, घटोत्कच मारियो, बब्रुवाहन मारियो, श्रुतकृति मारियो, पाञ्चाल मारिए, मात्र एउटा अभिमन्युकी पत्नी उत्तरा, जो सुभद्राका पुत्र भगवान कृष्णका भान्जा अभिमन्यु, उनकी पत्नी उत्तरा मात्र गर्भवती रहेछन् पाण्डव वंशमा। त्यो गर्भलाई पनि मैले समाप्त गरेँ भने पाण्डवको सारा वंश विनाश हुन्छ भनेर उत्तराको गर्भलाई पनि विनाश गर्नको निमित्त अश्वत्थामाले एकै पटकमा 8-8वटा बाण प्रहार गरे। अनि उत्तरा दौडिँदै दौडिँदै पुकारा गर्दै पाही पाही महायोगिन, भगवान्सँग हे भगवान मेरो रक्षा गरी बक्स्योस्, मेरो होइन। उहाँ त के भन्नुहुन्छ, कामम दहत माम नाथ मामे गर्भो निपात्यता, मेरो मृत्यु होस् त्यसको लागि मलाई डर छैन, तर मेरो गर्भभित्र बढेको जुन बालक छ, सबैले प्रार्थना गर्न प्रारम्भ गर्छन्। कुन्ती माताले प्रार्थना गर्नुभयो, धेरै नै प्रार्थना गर्नुभएको छ, किनकि भगवान कृष्ण र कुन्ती भनेको फुपू र भतिजोको रूपमा जन्मिनु भएको थियो शारीरिक रूपमा। वसुदेव र कुन्ती दुई भाइ बहिना सुरसेनका छोराछोरी थिए। वसुदेवबाट कृष्णको प्रादुर्भाव हुनु, भगवानले कृष्णको रूपमा अवतार लिनुभयो, कुन्तीबाट पाण्डवहरू भए। आज तिनै पाण्डवहरूको संरक्षणका निमित्त भगवान कृष्णले निरन्तर रूपमा सहयात्रा गर्दा गर्दै समस्त पाण्डवहरूको रक्षा गरेको इतिहास महाभारतले व्याख्या गर्छ। आज यहाँ कुन्ती माताले पनि भगवान कृष्णलाई हजुरलाई मैले भतिजो भनेर होइन, नमस्ते पुरुषम त्वाद्यम ईश्वरम प्रकृति नै परम, हजुर प्रकृतिभन्दा पनि पर रहेको ईश्वर तत्त्व हुनुहुन्छ प्रभु, हजुरलाई मैले नमन गर्छु, वन्दना गर्छु भन्दै भगवान कृष्णको वन्दना गर्नुभयो। अन्तिममा भन्नुभयो, विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। हे भगवान, जीवनमा विपत्ति नै हामीलाई हजुरले प्रदान गरिबक्सोस्। कुन्ती माताले भन्नुहुन्छ मलाई दुःख प्रदान गर्नुहोस्। भगवान्ले भन्नुहुन्छ किन चाहियो दुःख? संसारमा कोही मैले त्यस्तो देखेको छैन जसले दुःखको कामना गरोस्। भगवान्सँग
गौरवराम्बरं दधाने बकुलकुलावृताननाब्जं विजय सगेरतिरस्तु मे नमः।
यस्तै धेरै श्लोकहरू वास्तवमा भीष्म पितामहले स्तुतिको रूपमा गाउनुभएको छ। 11वटा श्लोक रूपमा भगवान श्रीकृष्णलाई उहाँले स्तुति गर्दै त्यहाँबाट त्यो देहलाई त्याग गरेर परम गतिलाई परम पदलाई प्राप्त गर्नुभयो। बोलो सच्चिदानन्द भगवानको यसरी परम पदलाई प्राप्त गरेको वर्णन यहाँनिर गएर बताइयो।
जय।
तत्पश्चात भगवान श्रीकृष्ण अर्जुनलाई साथमा लिएर द्वारका जानुभयो। सत्र यही नै अन्त्य भएको छ। हरिओम तत्सत्, हरिओम तत्सत्। बोलो सच्चिदानन्द भगवानको
जय। बोलो भक्त वत्सल भगवान को, राधा सर्वेश्वर भगवान को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ
ॐ भारतगन्धे नमः, ज्वालामालिन्यै नमः, दीपमालिकायै नमः। सर्वोपचारार्थे प्रार्थनापूर्वक नमस्कारं समर्पयामः। ॐ जय जगदीश हरे
प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक पतित पार तरे। ॐ जय जगदीश हरे। मनोहर प्रभु
सहित शुभ।
पावन बंदे तो भव सिंधु तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कटि गति पार करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
ॐ चन्द्रादित्यौ च धरणी विद्युधरणी तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। एकचोटि परिकर्मा। ॐ मा सप्तास्यासन परिधयत्रे सप्तसमिधः कृताः देवाजनान्तान्वान अवदनान् पुरुषं पशुं ततः पुष्पाञ्जलिम्। ॐ मा यज्ञेन यज्ञमयजन्त देव स्थानि धर्माणि प्रथमान्यासन् ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गुरुर्वपुरेदां हृदयं प्रदीप प्राणाविंशिकरणानि तवाच्युतस्य पूजाफलं प्रदतु साम्प्रतमेष जीव। वञ्चामि नामपि स्वर्गरसाधिपत्ये यज्ञे पुरन्दरपदं न पदं विदातु भूयो भवानि यदि जन्मनि जन्मनि स्यां त्वत्पादपङ्कजलसन्मकरन्दभृङ्ग जन्मानि सन्तु मम देव शताधिकानि माया न मे दिशतु चेतमबोधयेतु किञ्चित् क्षणार्धमपि ते चरणारविन्दं ध्याने त्वमे हृदयमीश नमो नमस्ते। गणेश्वरस्त्वं गिरिजापतेस्त्वं लक्ष्मीपतेस्त्वं च दिवसपतेस्त्वं भोगाम्बिकेस्त्वं प्रणमामि भक्त्या दयाग्रदृष्ट्या सततं समीक्षमां। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वरः। ॐ श्री हरे नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। बोल सच्चिदानंद भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सिद्धि विनायक भगवान को, सूर्य नारायण भगवान को, जगत जननी भगवती को, सियावर रामचंद्र भगवान को, राधावर श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह महायज्ञ को, यज्ञ पुरुष भगवान को, समस्त देवी देवताहरू को, स्वर्गीय पितृगणहरू को, प्राणी मात्र को, सद्गुरुदेव भगवान को, वेदोक्त सनातन धर्म को। ओम नमः महादेव
शंभो।
जय जय
श्री राधे।
आदौ च।
चतुष्पादतलैकदेशे दौनाभिदेशे मुखमण्डलैकं सर्वाङ्गदेशे सुरसप्तवारात्रिकं भक्तजनाः प्रकुर्यात्। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्रयिमां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ मातनोपा अग्निशेतान्नामे पायायोदा अग्निशायोर्मे देहि प्रचोदा अग्निशिवचो मे देहि अग्निजन्मे तन्वाहूनं तन्म आपृण इदगं हविः प्रजननं मे अस्तु दशपीरगं सर्वगणगुंसस्तरे आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यवयशनि अग्निः प्रजां बहुलां मे करोतो न पयोरेतो अस्माशुभत। ॐ मा तत्र सुदेवहितं पुरस्ताशक्रमचरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रभवाम शरदः शतमदे पवित्रं पावनाशनम् आपदा हरते नित्ये लक्ष्मी तिष्ठति सर्वदा। शीतलीकरणम्। ॐ मा इदं विष्णुर्विचक्रमे त्रेतानि दधे पदं समूढमशभागुं सुरे स्वाहा। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलङ्गमनुष्याणां सर्वपापं विपोहतु। ॐ मा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापिरोखदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेते। विश्वानि देव सवितदुरितानि पराशुभ दुर्भद्रन्तान् आशुभ। ॐ शान्तिः शान्तिः शान्तिः। अमृताभिषेकमस्तु। ॐ आब्रह्मन् ब्राह्मणो ब्रह्मप्रचसे जायत महाराष्ट्रे राजन्यः सूरजितभ्योतिव्याधिमः रथो जायतां दोग्धे। नहात्तिकन टीका चन्दन लगाएर पञ्चामृत पनि यहाँ बाँड्नु होला, गेटबाट बाँड्नु भएको छ होला, कताबाट बाँड्नु भएको छ, सबैले पञ्चामृत प्रसादी लिनु होला। यहाँ प्रसादी पनि बनेको छ। यहाँ भान्सामा खटिनुहुने, यहाँ स्वयंसेवकको रूपमा पनि यहाँ खटिनुहुने मित्रहरू हुनुहुन्छ। उहाँहरूले एकदम धेरै धेरै यहाँ के के मिठा मिष्टान्न बनाउनु भएको छ, के के दिनुहुन्छ हामीलाई, नलिकन कोही नजानु होला, यदि जानुपर्ने भएन लिएर मात्र जानु होला।